नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु म सुयोग अधिकारी छु। यति बेला दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईहरूको बीचमा एउटा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, तपाईँ हामीमध्ये कतिपयलाई आफ्नो जीवनकालमा बेला बखत गानो पक्कै पनि गएको हुनसक्छ। त्यसो त गानो जाँदाखेरि तपाईँ हामी मध्ये कतिपयलाई व्यक्तिअनुसार भिन्न भिन्न लक्षण आदि पनि देखिएको हुनसक्छ र गानोलाई चाहिँ विज्ञानले खासै स्वीकार गरेको पनि छैन। तर पनि तपाईँले यसलाई मेडिकल ट्रिटमेन्ट गर्दा पनि तपाईँको तुरुन्तै निको पनि हुँदैन। तर यसले चाहिँ व्यक्तिलाई, तपाईँ हामी जो कोहीलाई पनि गानो गयो यदि भने बहुत पीडा दिन्छ। यस्तो स्थितिमा चाहिँ तपाईँ हाम्रो गाउँघरमा चाहिँ गानो फुक्ने विविध परम्परा छ। कतिपयले गानो तान्ने गर्छन्। तपाईँ हाम्रो गाउँठाउँ स्थानीय ठाउँमा भिन्न भिन्न व्यक्तिहरूले आफ्नो आफ्नो विधि, आफ्नो आफ्नो सामर्थ्य अनुसार गानोलाई भिन्न भिन्न तरिकाले फुक्ने गर्छन्। त्यसो त गानो फुक्ने विविध मन्त्रहरूमध्ये मैले तपाईहरूको बीचमा चाहिँ गानोको लागि एउटा मन्त्र प्रस्तुत गर्न लागिराखेको छु। दर्शकवृन्द, यदि तपाईँलाई गानो गइरहेको छ यदि भने तपाईँले यो मन्त्रलाई प्रयोग गर्नुभयो यदि भने तपाईँको गानो गएको त ठिक हुन्छ नै र दोस्रो पटक गानो कहिले पनि जाँदैन। तर त्यसका लागि तपाईँले निश्चित नियमहरू चाहिँ पालना गरेको हुनुपर्छ, अन्यथा यो मन्त्रले कुनै पनि काम गर्दैन। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सब्सक्राइब गरिसके पछाडि आडैमा रहेको घन्टीको बटनलाई चाहिँ अठाउन नबिर्सिनुहोस् भनेर पनि भन्न चाहन्छु। दर्शकवृन्द, त्यसो त तपाईँलाई यदि बेला बखत गानो जाने गरेको छ यदि भने तपाईँले यो मन्त्रलाई एकपटक प्रयोग गरेर हेर्नुहोस्, ताकि तपाईँले आफ्नो जीवनकालमा गानोबाट सदाका लागि मुक्ति पाउनुहुन्छ। तर त्यसका लागि चाहिँ यो मन्त्र जुन छ नि, यो मन्त्र साबर मन्त्र हो। यो मन्त्र हुन चाहिँ आफैमा सिद्ध मन्त्र छ, तर तपाईँलाई कोही कुनै गुरुले गुरुमुख नभइकन तपाईँलाई कान नफुकेको व्यक्तिले दिएको मन्त्र भएको कारणले गर्दा तपाईँले यो मन्त्रलाई चाहिँ सिद्ध गराउनुपर्छ। सिद्ध त हो, तर पुनर्जागरण गराउनुपर्छ। तपाईँले यसरी बुझ्नुहोस् कि पुनर्जागरण गराउनुपर्छ। यो मन्त्रलाई चाहिँ तपाईँले आइतबार वा मङ्गलबारको दिन पारेर कोही कुनै रुद्राक्षको मालामा निश्चित आसनमा बसेर 1000 पटक जप गर्नुभयो यदि भने यो मन्त्र तपाईँका लागि पूर्ण रूपेण काम गर्ने हुन्छ। जब तपाईँले यो मन्त्र सिद्ध गर्नुहुन्छ नि, एक पटक सिद्ध गरिसके पछाडि तपाईँले आफ्नो जीवनकालमा जुनसुकै समय यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुन्छ। तर स्मरणीय कुरा चाहिँ के छ भन्दा, जब तपाईँले कुनै पनि मन्त्रलाई सिद्ध गराएर राख्नुभएको छ अथवा तपाईँलाई कुनै गुरुहरूले ग्रहणको बेलामा होस् अथवा आइतबार मङ्गलबारको दिनमा होस् अथवा कोही कुनै समयमा कुनै मन्त्र दिनुभएको छ यदि भने ग्रहणको बेलामा चाहिँ तपाईँले सो मन्त्रलाई कमसेकम ग्रहण लागिरहँदा एक पटक भए पनि पुनश्चारण गर्नुभयो यदि भने त्यो मन्त्र अझ बढी जागृत रहन्छ र मन्त्र शक्तिशाली रहन्छ। दर्शकवृन्द, तपाईँले यो मन्त्रलाई सिद्ध त गर्नुभयो, सिद्ध गरेर त राख्नुभयो, अब तपाईँले यसलाई प्रयोग कसरी गर्ने त भन्ने कुरा पनि जानिराख्नुहोस्। यदि तपाईँले यो मन्त्रलाई सिद्ध गरेर राख्नुभएको छ यदि भने जब तपाईँलाई गानो जान्छ नि अथवा कोही गानो गएको बिरामी व्यक्ति आउँछ नि तपाईँको नजिकमा, त्यति बेला चाहिँ तपाईँले एउटा भोजपत्रमा यो मन्त्रलाई जुन तपाईँले सिद्ध गरेर राख्नुभएको छ यो मन्त्रलाई भोजपत्रमा लेख्नुहोस्। लेख्ने बेलामा तपाईँले जुनसुकै कलमले लेख्न सक्नुहुन्छ, तपाईँले कपीमा लेख्ने कलमले नै यसलाई लेख्न सक्नुहुन्छ। र लेखिसके पछाडि यसलाई चाहिँ तपाईँले त्यो जुन भोजपत्रमा लेख्नुहुन्छ नि त्यसलाई चाहिँ तपाईँले पूजा गर्नुपर्छ। पूजा गर्दा तपाईँले जस्तो जान्नुहुन्छ त्यस्तै विधिले पूजा गर्नुहोस्, तर दियो, कलश, गणेश स्थापना गरेर मानेर पूजा गर्नुहोस्।
र तपाईले पूजा गरिसके पछाडि चाहिँ यसलाई पट्टाएर तपाईले जन्तर जस्तै बनाउनुहोस्। आखिर यसमा जम्मा 3 लाइन छ। यो 3 लाइन चाहिँ तपाईले सानो भोजपत्रमा लेख्दा अटिहाल्छ। यसलाई चाहिँ तपाईले पट्टाउनुहोस् र पट्टाएर जन्तर जस्तै बनाउनुहोस् र कोही कुनै प्रकृतिको जुनसुकै रङ्गको भए पनि एउटा कपडामा सिलाएर जन्तर जस्तै बनाइदिनुहोस् अनि त्यसलाई चाहिँ लोबानको धूप दिनुहोस्। लोबान कहाँ पाइन्छ? पूजा सामग्री पसलमा गएर तपाईले लोबानको धूप माग्नुभयो भने पाउनुहुन्छ है। अनि त्यो धूप दिनुहोस् र तपाईले आइतबारको दिन चाहिँ यो बुटी बनाइदिनुहोस् र कम्मरमा बाँधिदिनुहोस्। तपाईको यदि गानो गएको छ यदि भने पनि ठिक हुन्छ र दोस्रो पटक तपाईलाई गानो कहिले पनि जाँदैन। तपाईले यो मन्त्र आफ्नै घर परिवारमा पनि प्रयोग गर्न सक्नुहुन्छ। छिमेकमा कोही व्यक्ति बिमार भएर आयो, गानो गएर आयो यदि भने पनि तपाईले उसका लागि पनि यो प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईलाई एउटा कुरो थाहा छ, अधिकतर व्यक्तिहरू तपाईले तपाईको गाउँ समाजमा हेर्नुहोस्, जो व्यक्तिहरूले झारफुक गर्छन् नि, झारफुक गर्ने व्यक्तिहरूले आफ्नो घरभन्दा बाहिरका व्यक्तिहरूलाई झारफुक गरेको र तन्त्रकर्म गरेको सबै लाग्छ, तर घर परिवारभित्रका व्यक्तिहरूलाई उनीहरूले गरेको मन्त्रले, उनीहरूले गरेको तन्त्रले काम गर्दैन है। किन गर्दैन त भन्दा त्यो आफ्नै घर परिवारका लागि काम गर्नका लागि चाहिँ तपाईले कुनै पनि तन्त्र मन्त्र सिक्दाखेरि मैले मेरा लागि सिक्दैछु भनेर सिक्नुभयो यदि भने र तपाईमाथि सम्बन्धित मन्त्रका देवी देवताको कृपा रह्यो यदि भने चाहिँ तपाईले स्वयं आफ्नै उप पनि प्रयोग गरेको मन्त्रले काम गर्छ। तर यो मन्त्र जुन छ नि, यो विधि जुन छ नि, यो मन्त्रलाई तपाईले सिद्ध गराउनु भयो यदि भने चाहिँ तपाई खुद आफ्नो लागि पनि यसले काम गर्छ, तपाईले आफ्नो परिवारका लागि गरिदिँदा पनि काम गर्छ र दोस्रो व्यक्तिका लागि पनि तपाईले प्रयोग गरिदिँदा काम गर्छ। यो मन्त्रले वास्तवमै राम्रो काम गर्छ। त्यसो त मैले आफ्नो जीवनकालमा धेरै व्यक्तिहरूलाई पनि देखेको छु, भेटेको छु। मैले चाहिँ विविध स्थानहरूमा म यात्रा गर्छु, विशेष गरी म तन्त्र मन्त्रका जानकारहरूलाई भेट्नका लागि र नेपालमा प्रचलित विविध विद्याहरू कुन कुन विद्याहरू चाहिँ गुप्त विद्याहरू कुन कुन छन् भनेर खोज्ने क्रममा चाहिँ तपाईँको म धेरै स्थानमा पुगेको छु। अधिकतर स्थानमा जाँदाखेरि चाहिँ मैले जति पनि व्यक्तिहरूले तन्त्र मन्त्रको काम गर्नुहुन्छ, जति पनि व्यक्तिहरूले, कतिपय व्यक्तिहरूले इन्द्रजालकै काम गर्नुहुन्छ, कतिपय व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ नि धामी झाँक्रीको रूपमा काम गर्नुहुन्छ हैन। ती व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ मैले के पाएको छु भन्दा उहाँ सिद्ध त हुनुहुन्छ, उहाँसँग सिद्ध मन्त्रहरू त छन्, तर उहाँले काम गरिदिएको अन्य व्यक्तिका लागि काम गरिदिएको काम हुन्छ, तर उहाँले आफ्नो घर परिवारका लागि गरेको काम हुँदैन, उहाँहरू त्यसो भन्नुहुन्छ है। तर मेरो अनुभव चाहिँ भिन्न छ। मेरो अनुभव चाहिँ के छ भन्दा मैले अगाडि पनि तपाईँलाई भने नि, तपाईँले कुनै पनि मन्त्र सिक्ने बेलामा मैले अर्काका लागि फुक्छु भनेर होइन, जरुरतमा मैले मेरो आफ्नो घर परिवारका लागि प्रयोग गर्छु भनेर सिक्नुहोस्। यदि तपाईँले त्यसरी सिक्नु भएको मन्त्रमा तपाईँका उप मन्त्रमा कोही कुनै देवी देवता निश्चित हुन्छन्, ती मन्त्रका देवी देवता आदिको कृपा तपाईमाथि बन्छ र तपाईँले प्रयोग गर्नुभएको मन्त्रले तपाईँको घर परिवारका लागि पनि काम गर्छ। आफ्नै मन्त्रले, आफैसँग भएको मन्त्रले आफ्नै घर परिवारका लागि झारफुक गर्न सक्ने व्यक्तिहरू तपाईँले अत्यन्तै न्यून पाउनुहुन्छ तपाईँकै गाउँ समाजमा पनि। आफ्नो श्रीमती, आफ्नो बच्चा बच्ची, अझ त्यसमा पनि स्वयं आफ्नै लागि फुकेर चाहिँ काम गर्न सक्ने त तपाईँले एकदमै कम पाउनुहुन्छ। तर तपाईँले जुन व्यक्ति पाउनुहुन्छ नि, त्यो व्यक्तिले अर्कालाई फुक्नका लागि सिकेको हुँदैन। जो व्यक्तिले म आफ्ना लागि, आफ्नो परिवारका लागि सिक्छु है भनेर जो व्यक्तिले सिकेको छ नि, त्यो व्यक्तिले चाहिँ आफैले फुकेको मन्त्रले आफ्नो घर परिवारका लागि पनि राम्रोसँग काम गर्छ। त्यसैले म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दा कुनै पनि मन्त्रहरू तपाईँले सिद्ध गर्दा तपाईँले एकपटक आफ्नो इष्टदेवसँग प्रार्थना गर्नुहोस् र मैले यो मन्त्र चाहिँ मेरो घर परिवारमा जरुरत पर्दा प्रयोग गर्नका लागि सिक्दैछु प्रभु, मेरा उप चाहिँ कृपा बनाइराख्नुहोस् है भनेर चाहिँ एकपटक प्रार्थना अवश्य पनि गर्नुहोस् र तपाईँले कुनै पनि मन्त्रलाई सिद्ध गर्नुहोस्, ताकि तपाईँले सिद्ध गरेको मन्त्र, चाहे अब ज्यान बान्ने मन्त्र त तपाईको ज्यान बाँड्नकै लागि नै चाहिँ प्रयोग हुने मन्त्र हो हैन। त्यसको अलावा झारफुक गर्ने मन्त्रहरू हुन्छ नि जुन, त्यो मन्त्र पनि तपाईले त्यसरी प्रार्थना गरेर सिद्ध गराउनु भयो यदि भने चाहिँ तपाईलाई आवश्यकता पर्दा तपाई कतै जानुभयो, तपाईलाई चाहिँ अचानक चाहिँ कतै छोपे जस्तो महसुस भयो, मान्नुहोस् कि तपाईले ज्यान बाँड्न बिर्सिनु भएको थियो, कतै चाहिँ तपाईलाई जाँदा छोपे जस्तो महसुस भयो भने अलिकति खरानी हातमा राखेर तपाईले चाहिँ त्यही खरानीमा फुकेर आफूले चाहिँ यसो चाहिँ लगाएर त्यो खरानीको टीका लगाएर चाहिँ तपाईले हातमा चाहिँ फुकेर आफ्नो अनुहार शरीर मोलिदिनु भयो भने, टकटकाइदिनु भयो भने पनि तपाईलाई लगनले छोड्छ। यदि तपाईले चाहिँ आफ्नै लागि सिक्छु भनेर सिक्नु भएको छ यदि भने पक्कै पनि दर्शकवृन्द तपाईले आफैले जुन मन्त्र प्रयोग गर्नुहुन्छ नि, त्यो मन्त्र जुन विद्या तपाईले प्रयोग गर्नुहुन्छ नि, त्यो विद्या तपाईकै परिवारका लागि उपयोगमा आउँदैन यदि भने त्यो विद्या तपाई हामीले सिक्नुको के अर्थ रहन्छ र हैन। त्यही कारणले गर्दाखेरि तपाईले मैले बताएको जस्तै तरिकाबाट कुनै पनि मन्त्रलाई चाहिँ सिद्ध गराउनु भयो र मन्त्र सिद्ध गराउनु अगाडि प्रार्थना गर्नुभयो यदि भने तपाईकै लागि तपाईले सिकेको विद्या तपाईकै परिवारका लागि समेत जीवनमा उपयोगमा आउन सक्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।